मेरो साइलेन्टमा रहेछ कि साइलेन्समा रहेछ।
गजब बेइज्जती है।
एकछिन अनबक्सिङ गर्नुपर्छ क्या बिस्तारै।
लु त लु, टेप लाउनु।
सब्सक्राइब गर्नु, मेरो भिडियो लाइक कमेन्ट सेयर अनि के के गर्नुपर्छ अरू?
अक्रम बक्रम ड्यास डुस।
Alright guys, hello everyone, welcome to my another episode, another vlogs. अनि आज चाहिँ विशेष चाहिँ के छ भन्दाखेरि यो बाइकको चाहिँ मैले योभन्दा अलिक अगाडिको भ्लगमा पनि अलिकति मैले त्यहाँ भनेको थिएँ, मेरो चाहिँ यो सक गएको छ, यो बाइकको सक यो पुरै यो लिक भइरहेको छ यहाँको भित्रको चाहिँ ओइलहरू। अनि यसो गर्दाखेरि पनि त्यो फोहोर आइरहेको थियो, तर मैले चाहिँ यो चाहिँ अलिक फोहोर देखिन्छ भनेर पुछिदिएर यतिको सफा देखिरहेको छ। अनि तर फाइनली यो चाहिँ के थियो भन्दाखेरि मेरो चाहिँ बाइकको यो सक फेर्नुको लागि कम्पनीबाट चाहिँ अब ओरिजिनल फेर्दाखेरि 12,000 लाग्छ भनिरहेको थियो, तर मैले यो बाइक किनेको चाहिँ लगभग लगभग एक वर्ष आधी भयो। सो कम्पनीले नि यो चाहिँ फेरिदिने भयो। यसको लागि चाहिँ अब अलिकति थोरै कस्ट चाहिँ लाग्छ भनिरहेको छ। 12,000 त अब लाग्दैन नि, कम्पनीले यो फेरिदिइसकेपछि यसको अलिकति थोरै सर्भिसिङहरू चाहिँ लाग्छ कि भनेर चाहिँ माथि मैले सोचिरहेको छु। अनि उनीहरूले पनि माथि फेरिदिने ठाउँमा पनि हाम्रो सरोजहरूले चाहिँ लाग्छ पैसा अलिअलि भनिरहेको छ। हेरौँ कति लाग्छ, गएपछि थाहा हुन्छ। अनि अस्ति भर्खर यो टायर अनि सर्भिसिङ गर्दाखेरि मैले 12,000 टोटल यसमा खर्च गरिसकेको थिएँ। अनि फेरि यो फेर्दाखेरि त 12,000 फेर्दाखेरि त 12,000 थपेको भए 24,000 हुन्थ्यो। अनि यो चाहिँ मैले कम्पनीलाई नै क्लेम गर्नु भनेर त्यहाँ भनेको थिएँ र त्यो कारणले गर्दाखेरि कम्पनीले फेरिदिने भएर अस्ति यो खोलेर पार्ट पुर्जा यसको फोटो खिचेर उहाँ मेल गरिदिइसकेको थियो। अनि आज चाहिँ कम्पनीले सामान पठाइदिइसकेको रहेछ। अनि त्यो सामानको लागि चाहिँ अब चेन्ज गर्नुको लागि चाहिँ यो सकलाई फेर्नुको लागि चाहिँ अब म यहाँबाट दिक्तल जाँदैछु। दिक्तल भनेको चाहिँ त्यो पारी देखेको डाँडातिरै पर्छ। अब यहाँबाट लगभग लगभग मलाई 15 मिनट जतिमा चाहिँ म दिक्तल पुग्छु। अनि म चाहिँ आइसकेको छु बजाजको सर्भिस सेन्टरमा।
हेप्ने हामीलाई फोन नउठाइदिने हाम्रो यस्तो
हेप्ने हामीलाई डिस हान्ने,
कहाँ हाल्ने फोन त नउठाइदिने मान्छे, ल्यान्डलाइनबाट गर्दा नि मोबाइलबाट।
म अलिक मास्तिर थिएँ हौ। होइन, फोनै मेरो साइलेन्टमा रहेछ कि साइलेन्समा रहेछ,
मेरो साइलेन्टमा रहेछ कि साइलेन्समा रहेछ।
गजब बेइज्जती है।
अनि त्यो कारणले गर्दाखेरि फोन रिसिभ गर्न सकिएन। हजुर,
तपाईँ कहिले पनि उठाउनुहुन्न। सर्भिसिङ गर्दा अस्ति नै गर्दा पनि उठाउनु भएको थिएन दाइले।
ए फोन प्रायः म युज गर्दिनँ कि। लेडिज एन्ड जेन्टलमेन्सहरूको के छ त खबर? अनि दिक्तल बजारको टप मिस्त्री पो त राम्रो राम्रो राम्रो।
एकदम ठिक छ।
के छ मोटु भाइको खबर?
यो सबभन्दा
छिरिसकेको छ, तर आज मोटु भाइ पुरै गुस्सामा छ क्या। किन गुस्सामा तिमी भन्देऊ त? होइन, यो भाइ तर हेर्दा आज पुरै गुस्सामा छ जस्तो छ होइन, मान्छेले यस्तै हो। सो फाइनली अब मेरो बाइक चाहिँ भित्र छिरिसकेको छ। छिरिसकेपछि यसलाई चाहिँ अब यसको सक फेर्नुको लागि पुरै भइरहेको छ। के छ अनि? ल ठिक छ यार, अरूभन्दा पनि आज वारेन्टीमा चेन्ज हान्दैन, इन्जिनको चाहिँ वारेन्टी हुँदैन है, इन्जिनको हुन्छ। ल ठिक छ, इन्जिनको टायरको हुँदैन होइन, टायरको 6 महिना होला। त्यस पछाडि सक अनि एक वर्ष, ए मेरो त तर एक वर्ष क्रस थियो नि त अस्ति त है।
लिक्विड हाल्नु पाइएन, सुक्खा हुनु पर्यो।
ए लिक्विड त हालिहालिन्छ नि त्यसो त नि।
लिक्विड हालेपछि सक्यो।
अँ तर मेरो एक वर्ष क्रस पनि भएको थियो अस्ति टायर फेर्दाखेरि र सर्भिसिङ गर्दा अस्ति 12,000 चुन लाग्यो। अनि यो पनि फेरि 12,000 फेर्नु पऱ्यो भने त तनाव हुन्छ त। यता देखाइदियो त एकपल्ट कति साह्रो चाहिँ यसमा चाहिँ ऊ छ भनेर लिक्विड ऊ भएको छ, लिक भएको छ भनेर। ए मास्टर पुरै कालो न कालो छ होइन। यति नै होइन, यो सक चाहिँ अब यस्तो यो गयो भनेदेखि चाहिँ यसले चाहिँ के के प्रब्लम गराउँछ बाइकमा?
यसले छ नि, अब यो सकअप गयो भने यहाँ हेर्नु है, लिक मेन कुरो।
अँ अँ अँ
अब हामीले जब जम्प गरेर लच्किन्छ नि, लच्किन्छ अनि सकअपले कन्ट्रोल, त्यो आइल हुन्छ नि, आइलले कन्ट्रोल गर्छ क्या, लत्त छोड्दैन।
अँ अँ अँ
तर आइल लिक भयो भने जब लच्किन्छ नि एकैपल्ट छोडिदिन्छ, भत्तै
अँ अँ
उफार्छ बढी। नर्मल भाषामा उफार्छ, बढी उफार्छ, त्यति मात्र हो।
त्यस्तो हो।
अब लच्किन नि छिटो लच्किन्छ, फाल्न नि छिटो फाल्छ क्या, लेभल हुन्छ क्या यिनीहरू पनि।
अब यो चाहिँ हाम्रो नयाँ आइसक्यो होइन त। ल ठिक छ, एकछिन अनबक्सिङ गर्नुपर्छ क्या बिस्तारै।
लु त लु, टेप लाउनु, टेप लाउ फेरि।
अँ फेरि टेप लाउने है त। सो अब यसलाई चाहिँ फ्यालेर चाहिँ अब यो लाउनेको लागि हाम्रो चाहिँ आइसकेको छ होइन, फेरि पठाउनुपर्छ।
कहाँ फ्याल्ने? त्यो त कम्पनीमा पठाउनु पर्छ।
म त फ्यालिदिन्छु कि भनेर नि।
कहाँ फ्याल्ने?
सो अब नयाँ आइसकेको छ, नयाँ आइसकेपछि उफार्दैन भन्ने लागिरहेछ। तर यो लाए पनि यो हाम्रो यता त्यो स्पिड ब्रेकर छ नि अगाडि बनाएको, त्यसमा त ठोकिन्छ नि बाइक त है, डबल बोक्दाखेरि त डबलमा त ठोकिन्छ।
ठोकिँदैन, ठोकिँदैन,
यो यसले त ठोकाएर मार्थ्यो त नि। सिङ्गलमा चाहिँ नठोकिने, डबलमा चाहिँ लाग्छ त।
अब यसले ठोकाउँदैन। यो चाहिँ कम्पनीलाई पार्सल पठाउनु पर्छ कि फेरि।
ए पार्सल उता कम्पनीले फेरि नयाँ बनाएर फेरि अब बेचिहाल्छ नि।
हजुर।
सो फाइनली अब मेरो चाहिँ नयाँ सक आइसकेको छ। नयाँ सक आइसकेपछि चाहिँ यसले उफार्दैन, लत्काउँदैन भन्ने लागिरहेको छ होइन,
मजाले चक हुन्छ।
लत्काउँदैन भन्ने लागिरहेको छ। अब मेरो चाहिँ अब यति गरिसकेपछि चाहिँ बाइकलाई म केही पनि गर्दिनँ, किनभने अब गर्नुपर्छ भन्ने पनि मलाई लागेको छैन। अरू सर्भिसिङ भनेको नर्मली गरि नै हालिन्छ।
अनि अरू भनेको सबै चलिरहेको छ, काम चलाउँछ चलिरहेको छ होइन। अब मिस्त्रीहरू नै कडा हो नि त, अनि कडक मिस्त्री हो नि त, अनि उता नि टप अनि बजाज सोरुमको चाहिँ अनि हेड मिस्त्री हो नि।
मोबाइल देख्नु यार, अनि फटाफटा गर्दै चिचिल्दै।
सो फाइनली अब यो चाहिँ सक चाहिँ चेन्ज भइसकेको छ। अब यो सक चेन्ज भइसकेपछि यो स्पिड ब्रेकरमा ठोकिँदैन भनेर भनिरहेको छ उसले। ठोकियो भनेदेखि अब म सरोजलाई चाहिँ अब यहाँ कम्प्लेन गर्नुपर्ने छ। अब ठोकिँदैन नि त्यो होइन, सिङ्गल त ठोकिँदैन,
लु जाउँ, लु दुईजना, लु दुईजना जाउँ नि त, लु दुईजना जाउँ।
डबल चाहिँ ठोकिन्छ होला जस्तो लागिरहेको छ। सो यति नै थियो आजको दिनमा चाहिँ कामहरू। अब यो फेरेको चाहिँ यतापट्टि 1500 पैसा मागेर हप्तै छ मलाई। मैले पैसा दिन्छु तपाईँलाई कति बाँकी छ भन्दाखेरि जम्मा जम्मी 50,000 बाँकी थियो। अनि त्यही भएर चाहिँ लेखेको छैन होला त्यो खास पैसा त, खास त्यो फेरेको त लाग्दैन थियो, तर मैले दिएको।
50,000।
यो चाहिँ मसँग यतिखेर म यतिखेर एकदम तनावमा छु, गरिब अवस्थामा छु कि म। अनि यो पैसा पनि मैले साथीसँग चाहिँ मागेर ऋण मागेर लिएर आएको पैसा हो। यो 1200 रुपियाँ जति दिनु पऱ्यो भन्दैछु। यो साथीलाई ऋण मागेर लिएको पैसा चाहिँ अब दिँदैछु। को म हो? ओ यो भाइ कहाँ छ नि? अनि कहाँ छौ तिमी?
के हो मोबाइलमा पनि ब्लग बनाउँछ त
यो भाइ पनि ल मेरो भ्लगमा आउने भयो। अनि तिमी कहाँ छौ यार? ए हलेसीमा पनि छ अहिले खोलेको?
अहिले?
ल हलेसीतिर आइयो भने भेट्नु पर्छ। ल चस गरौँ त एकपटक। ल अहिले चाहिँ मैले यहाँनिर यो दिइराखेँ होइन, उसलाई सरोजलाई दिनु, त्यो मैले सरोजलाई भनेको छु, त्यति नै भन्छु ल।
आँसु पनि आउँदैन भन्नु न, आँसु पनि आउँदैन
हजुर आँसु त आएन। सो अब फाइनली मैले चाहिँ यहाँको हिसाब किताब पनि क्लियर गरिसकेको छु। अनि अब सरोज चाहिँ कता तलतिर गएछ, बहिनीलाई दिइसकेको छु पैसा। हेर सरोज तिमीलाई पनि भ्लग हेर्छु, मैले पैसा दिइसकेको छु है बहिनीलाई।
म खाएर भएको छु।
त्यसो गर्नु पाइँदैन। सो अब मेरो काम चाहिँ सकिसकेको छ। अब केटाहरू यतातिर काम गरेको होला, अब म चाहिँ तलतिर लाग्नुपर्ने छ, तलतिर भेटौँ त गाइस। पानी परेको कारणले ठुलो ठुलो आवाजमा बोली परिरहेको हुन्छ। यो केटा पनि यहाँनिर आइरहेको छ, योभन्दा अगाडिको भ्लगमा पनि यसलाई देखिसकेको होला। अनि बाइक चाहिँ मेरो त्यहाँनिर खडा छ। पानी परेको कारणले गर्दाखेरि, आकाशबाट पानी परेको कारणले गर्दाखेरि हामी कहाँ छौँ? यहाँ कटल गाउँमा छौँ। अनि त्यस पछाडि बाइक चाहिँ मेरो त्यहाँनिर खडा छ। सब पनि फेरि सक्यो। बाइक पुरै अब चाहिँ कम्प्लिट फेरि नयाँ जस्तो भइरहेको छ होइन। बाहिरतिरको अलिअलि त्यो अब मुनितिरको एउटा फेर्नु बाँकी छ। अनि मेरो बाइकलाई चाहिँ वास गर्दैछु मैले आज आकाशको पानीबाट होइन। त्यो चाहिँ फ्री वास छ, अर्ग्यानिक वास हुँदैछ बाइकको आजको दिनमा होइन।
अर्ग्यानिक पानी, अर्ग्यानिक
के डन अरे?
तक्लिया।
तक्लिया डन हो यो चाहिँ होइन। अनि तक्लिया डन चाहिँ आज स्कुलबाट आउँदै रहेछ र यहाँ पानी परेको कारणले गर्दाखेरि यो पनि यहाँनिर बिसाइरहेको छ। यो सबै तिमीहरूको साथ, तेरो साथी हो यो। यसको नाम के हो? तक्लिया डन हो, लिडे।
तक्लिया लिडे।
आहा, लिडे तक्लिया डन। अनि आज कति पढिस् भन्छ नढालिकन?
पढ्नु त पढ्यो, सेकेन्ड पिरियडमा 6 घन्टा पढ्यो, अनि त्यसरी उत्तरमा देवाली खान आइदिएँ, खसीको मासु यति खाएर गएको मितामाकोबाट है।
कता खान्छ त यो त अरू बेला पनि यसले त बिहामा जाँदाखेरि पनि चारचोटि थपेको मैले देखेको छु होइन, नदेख्दा कति थप्यो। अनि तिमीहरू सबै एउटै क्लासमा हो?
हो, तिनजना एउटै क्लासमा उडीमा।
अनि यतापट्टि चाहिँ पुरै अनि गौतम बुद्ध जस्तो छ त नि, पुरै तक्लिया तक्लियाहरू छ त नि। यता पनि तक्लिया रहेछ, यता पनि तक्लिया रहेछ। तिमीहरूले सबै सल्लाह गरेर काटेको?
गौतम बुद्धको भक्त।
सल्लाह गरेको कि यिनीहरूलाई टिचरले चाहिँ मास्टरले चाहिँ अब यो भोलि कपाल काटेर आइदिनु
त्यस्तो होइन, त्यस्तो चाहिँ होइन,
सल्लाह गरेर काटेको
के हो त्यस्तो हो? ल ठिक छ।
टिचरले भन्दा चाहिँ काट्ने।
अनि तिमीले चाहिँ किन नकाटेको कपाल?
ऊ सेक्सन फाल्टै अन्त
ए सेक्सन फाल्थ्यो। सेक्सन तेरो कुन चाहिँ हो?
ए बी
बी हो। सेक्सन बीको केटाहरूले चाहिँ सबैले कपाल काटेर आउनुपर्छ भनेर सरले भनेको थियो। अनि तिमीले कपाल काटेर आएको, गफ नदिएको केटा।
मानिलिउ, यही हो, यही अब भइसक्यो।
होइन मानिलियो होइन, साँच्ची कुरा, सत्य कुरा हो किन?
सत्य कुरा त होइन,
होइन, होइन त्यस्तो त हजुर।
हो किन? हो किन? उसको चाहिँ भर्खर बिहान भएको रहेछ, दाँत ब्रस गर्दैछ। अलिक चाँडो भएन दाँत ब्रस गर्नु। सो अब पानी चाहिँ रहिसकेको छ। पानी रहिसकेपछि चाहिँ अब यहाँबाट हामी चल्दिनु पर्ने हुन्छ अगाडितिर। त के गर्छ, साथीसँग आउँछस् कि मेरो बाइकमा जान्छस्?
साथीहरूसँग आउँछु नि।
आजको मेरो भ्लग पनि यी टुङ्ग्याउने कोसिस गर्दैछु मैले, टुङ्ग्याउने कोसिस होइन, यी टुङ्ग्याउँछु। सो जसले मेरो भिडियो हेर्नुभयो यहाँ सबैजना thank you very much भन्न चाहन्छु। जो जो मेरो च्यानलमा नयाँ हुन्छ मेरो च्यानल सब्सक्राइब गरिदिनु, मेरो भिडियो लाइक कमेन्ट सेयर अनि के के गर्नुपर्छ अरू?
अक्रम बक्रम ड्यास डुस।
अक्रम बक्रम ड्यास जुसहरू क्यास जुस बनाएर सबै गरिदिनु होला। अनि त्यसपछि आजको भ्लगबाट चाहिँ बिदा हुँदै अर्को भ्लग अर्को नयाँ एपिसोडमा फेरि हामी भेट्ने नै छौँ। त्यति बेलासम्म अहिले बाई बाई भन्न चाहन्छु। तर त्योभन्दा अगाडि यतापट्टि गर्लफ्रेन्डको फोन आएको छ, अनि त्यो कारणले पनि म बाई बाई भन्न चाहन्छु।
गर्लफ्रेन्डको होइन दाजुको फोन आएको।
ए ल ठिक छ, त्यसो भएदेखि दाजुको फोन आएको छ। So guys, thank you for watching this video. See you next episode, see you next vlog. Bye guys. Boom.